सभापतिमा रवि सहित राजसभा मुख्य पदमा चुनाव नगरी सर्वसम्मत नेतृत्व चयन गर्ने गरी जोड्दै वरिष्ठ नेता थप्ने सहमति, बालेनलाई सोझै मनोनित गरिने। अबको 2 दिनपछि चितवनमा हुन लागेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम ऐतिहासिक महाधिवेशनले एकताको सन्देश दिने गरी जुटेको छ। रासपाले पदाधिकारी सहितका मुख्य पदमा चुनाव नगरी सर्वसम्मत नेतृत्व चयन गर्ने समझदारी जुटाउन थालेको हो। हिजो बसेको सचिवालय बैठकले सभापति, वरिष्ठ नेता, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायत पदाधिकारीमा सकभर चुनाव नगर्ने सहमति गरेको एक नेताले जानकारी गराएका छन्। वरिष्ठ पदलाई पनि विधानमा समेटिएको छ। विधान महाधिवेशनपछि निर्णय गर्ने गरी यो महाधिवेशनमा यस पदलाई कायम राख्ने निर्णय भएको छ। रासपाले चुनावताका बालेन शाहलाई भित्र्याउने सो पद सृजना गरेको थियो। बालेनलाई वरिष्ठ नेतामा निरन्तरता दिने समझदारी पहिले भएको बुझिएको छ। बालेनले रासपामा शक्तिशाली पद लिने चाहना देखाएका छैनन्। सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाह हुनेछन् भने उपसभापतिमा अर्थमन्त्री स्वर्णिम वाग्ले, महामन्त्रीमा भूपदेव शाह निश्चित हुनेछन्। महामन्त्रीमा भने भूपदेव शाहले केही विषय टुङ्गो लागे पनि छलफलकै क्रममा रहेको बताएका छन्। यसैगरी बैठकले विधान पनि संशोधन गरेको छ। अब 151 जनाको केन्द्रीय कमिटी हुनेछ, जसमा 100 जना निर्वाचित र 51 जना मनोनित हुनेछन्। उपसभापति 3 जना हुनेछन्, जसमा एक महिला अनिवार्य हुनेछ र 1 जनालाई मनोनित गरिनेछ। यस्तै महामन्त्रीमा 2 जना हुनेछन्, 1 जनालाई मनोनित गरिनेछ। सहमहामन्त्रीमा 5 जना रहने निर्णय भएको छ, जसमा 2 जना मनोनित गर्ने समझदारी छ। यस्तै 1 जना कोषाध्यक्ष, 2 जना सहकोषाध्यक्ष, 1 जना प्रवक्ता र 3 जना सहप्रवक्ता मनोनित गरिनेछ। यता रासपाले पार्टीको महाधिवेशनका क्रममा निर्वाचन आचार संहिताभित्र रहेर निर्वाचनमा सहभागी हुन निर्देशन दिएको छ। हिजो पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय सचिवालय बैठकले महाधिवेशन अगावै विभिन्न पदमा दावी गर्ने र आवश्यकताभन्दा बढी प्रचार प्रसार देखिएकाले आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिने निर्णय गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका हुन्। विद्युतीय भोटिङ मेसिनको प्रयोग मार्फत महाधिवेशनको निर्वाचन तालिका सम्पन्न गर्ने गरी काम सुरु गरेको जानकारी दिएका छन्। यस्तै उनका अनुसार अहिलेसम्मको प्रस्तावमा पार्टीको केन्द्रीय समिति 151 र प्रदेश समितिका सभापतिहरू पदेन रहने छलफल अघि बढेको छ। त्यस्तै बैठकले महाधिवेशनमा सहभागी हुन सबै प्रतिनिधिहरूले आफ्नो पुरानो पद अनुसारको लेबी तिरेको हुनुपर्ने र नतिरेको भए प्रवेशमा रोक लगाउने निर्णय गरेको पनि उनले जानकारी दिए। रासपाको असार 7 गतेदेखि 9 गतेसम्म महाधिवेशनको उद्घाटन सत्रलाई सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले सम्बोधन गर्नेछन्। सचिवालय बैठकमा यसबारे पनि छलफल भएको थियो। नेताहरूले दुवैजनाले सम्बोधन गर्नुपर्ने धारणा राखेपछि त्यसबारे निर्णय भएको हो। रासपाले महाधिवेशनका लागि सार्वजनिक गरेको ब्यानरमा सभापति रवि लामिछाने र बालेनको तस्बिर राखिएको छ। रवि लामिछानेले महाधिवेशनका लागि पठाएको निम्तो हर्क साम्पाङले गरे अस्वीकार। बालेनको सीमा विषयका कारण आफू नजाने निधोमा पुगेको गरे खुलासा। रासपाले आफ्नो पहिलो महाधिवेशनमा सहभागी बन्न गरेको निम्तोलाई हर्क साम्पाङले अस्वीकार गरेका छन्। महाधिवेशनमा विशिष्ट अतिथिका रूपमा सहभागी भई शुभकामना दिन सभापति रवि लामिछानेले पठाएको निम्तो अस्वीकार गर्दै साम्पाङले आफू उपस्थित नहुने जानकारी गराएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी नहुने कुरा आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत बताएका छन्। उनी फेसबुकमा लेख्छन्, रासपाले आफ्नो महाधिवेशनमा मलाई निम्तो दिएको छ। मलाई थाहा छ यो कटेसी रविजीको हो। प्रधानमन्त्रीले सीमाबारे बोलेको प्रति पार्टीको धारणा आएको भए मलाई नै सजिलो हुन्थ्यो। आएन, म उपस्थित बन्न सक्दिनँ है। साम्पाङले फेसबुकबाटै निम्तो अस्वीकार गरेका हुन्। रासपाले शुभकामना मन्तव्यका लागि दलका नेताहरूलाई आमन्त्रण गरेको छ। रासपाले कङ्ग्रेस सभापति गगन थापा, एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव, जनमत अध्यक्ष सीके राउत र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई विशिष्ट अतिथिका रूपमा शुभकामना मन्तव्य दिन आमन्त्रण गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 7 देखि 9 असारसम्म चितवनमा हुने महाधिवेशनको तयारी तीव्र पारिएको छ। महाधिवेशनको उद्घाटन भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा 7 असार दिउँसो 1 बजे हुनेछ। उद्घाटन सत्रमा सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सम्बोधन गर्ने तय भएको छ। पार्टीका तर्फबाट बोल्ने अन्य नेताको नाम पनि सचिवालय बैठकबाट तय भएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार पहिलो दिनको उद्घाटन सत्रको गृह कार्य भइरहेको छ। कार्यक्रमको तालिका तयार भएको छ। उद्घाटन सत्रमा विभिन्न दलका नेताले शुभकामना मन्तव्य दिने कार्यक्रम छ। महाधिवेशन प्रतिनिधिलाई 7 असार 1 बजेसम्म उद्घाटन सत्रमा सहभागी भइसक्न अनुरोध पनि गरिएको छ। मात्र 2 दिन छ महाधिवेशन सुरु हुन। चितवनमा असार 7 देखि 9 गतेसम्म हुने महाधिवेशनमा 2500 देखि 3000 सम्म प्रतिनिधि आउनेछन्। महाधिवेशनमा सहभागी हुनका लागि सबै प्रतिनिधिले पुरानो पद अनुसारको लेबी तिर्नुपर्नेछ। हरेक जिल्लाबाट 1 जना र प्रत्येक प्रदेशबाट 3 जना पर्यवेक्षक आउने समेत जानकारी दिइएको छ। 7 प्रदेशमध्ये मध्य प्रदेशमा अधिवेशन स्थगित छ। जिल्ला अधिवेशन नभएको हकमा केही निर्णय हुन बाँकी रहेको छ। निर्वाचन विद्युतीय माध्यमबाट हुनेछ। महाधिवेशन अगावै विभिन्न पदमा दावी गर्ने र आवश्यकताभन्दा बढी प्रचार प्रसार देखिएकाले आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिने निर्णय पनि भइरहेको छ। महाधिवेशनका लागि करिब 4 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। पार्टीको निर्णय सुनाउँदै महामन्त्री कविन्द्र बुर्लाकोटीले सो जानकारी दिएका हुन्। अहिले भरतपुरको गेस्ट हाउस चौरमा उद्घाटन सत्रको लागि मञ्च व्यवस्थापनको कामलाई तीव्र बनाइएको छ। बन्द सत्रका लागि चितवन उद्योग सङ्घको सभाहल निर्माणका लागि उद्योग मन्त्रालयले अनुमति पनि दिएको छ। देउवा दम्पति एकपछि अर्को मुद्दाले जेलिए। आर्जु राणाको जलेकी घरमा अख्तियारले हाजिर हुने सूचना टाँस्यो। 3 दिनभित्र आउन सक्दिन भन्दै आर्जुले पठाइन् इमेल। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाको जलेको घरको भित्तामा एउटा सूचना टाँसियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई पासपोर्ट खरिद प्रक्रियामा आर्जुलाई अनुसन्धानको दायरामा तानेको छ। उनको नाममा हाजिर हुने सम्बन्धी सूचना अहिले घरको भित्तामा टाँसिएको हो। अनुसन्धान अधिकृतको टोलीले बुढानीलकण्ठ स्थित देउवा निवासको भग्नावशेषमा पुगेर बयानका लागि हाजिर हुन आउनु भनी म्याद तामेल गरेको छ। राहदानी छपाईमा भएको अनियमितताबारे बयानमा आउन म्याद टाँस भएसँगै कङ्ग्रेस नेत्री आर्जु राणा देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा इमेल गरेकी छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी देउवाले अख्तियारको ठेगानामा इमेल गर्दै भनेकी छन्, म विदेशमा छु, 3 दिनभित्र आउन सक्दिनँ। आर्जुले आउन नसक्ने भन्दै इमेल गरेको अख्तियारका एकजना उच्च अधिकृतले पुष्टि गरेका छन्। उनले इमेलमा आफू कुन मुलुकमा रहेको भन्ने विवरण भने खुलाएकी छैनन्। विदेशमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा एकपछि अर्को मुद्दाले जेलिएका छन्। यसअघि उनीहरूले सम्पत्ति शुद्धिकरणको कसुरमा विदेशबाटै प्रतिवाद गरिरहेका थिए। अब देउवा पत्नी आर्जुमाथि राहदानी छपाईको ठेक्का प्रकरणमा पनि अनुसन्धान अगाडि बढेको छ। राहदानी विभागका महानिर्देशक सहित 4 जनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्जुको नाममा म्याद तामेली गर्दै 3 दिने अल्टिमेटम समेत दिएको हो। म्याद बाहेक 3 दिनभित्र अख्तियारमा उपस्थित नभए कानुन बमोजिम चेतावनी पनि दिएको छ। अख्तियारले तामेल गरेको सूचनामा भनिएको छ, राहदानी छपाई सम्बन्धी कार्यमा भ्रष्टाचारजन्य कसुर गरेको भन्ने उजुरीका अनुसन्धानको सिलसिलामा तपाईसँग बयान लिनुपर्ने भएकोले यो सूचना बुझेको वा तपाईँको घर दैलोमा टाँसेको भए मितिले बाटोको म्याद बाहेक 3 दिनभित्र यस आयोगको महाशाखा नम्बर 12 कोठा नम्बर 1 टंगाल काठमाडौँमा उपस्थित हुन आउनुहोला, नआए कानुन बमोजिम हुनेछ। अख्तियारको टोली 2 दिन पहिले असार 2 मङ्गलबार म्याद तामेल गर्न बुढानीलकण्ठ नगरपालिका 2 स्थित जलेर भग्नावशेष देउवा निवास पुगेको थियो, तर भदौ 24 गतेदेखि नै देउवा दम्पति फर्केका थिएनन्। आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र विभागको सूचना प्रविधि निर्देशक सुनिल कुमार केसीसहित 4 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा जर्मनी कम्पनी मुलबाउरका नेपाल प्रतिनिधि मुनिन्द्र राज मल्ल र राहदानी विभागका तत्कालीन लेखाधिकृत तुलसी प्रसाद आचार्य छन्। राहदानी खरिदमा आर्जु समेतको मिलेमतोमा करिब 8 अर्ब रुपैयाँ अनियमितता भएको आयोगको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। त्यसैगरी अख्तियारले सहसचिव सूचना प्रविधि मुकेश रेग्मी, निर्देशकहरू सोमस थापा, ध्रुव तिवारी, कम्प्युटर इन्जिनियर सुभाष ढकाल लगायत 10 जना भन्दा बढी व्यक्तिसँग बयान लिइरहेको छ। अख्तियारका एक पदाधिकारीहरूले बढीमा एक साताभित्र अनुसन्धान टुङ्गिने गरी काम भइरहेको बताएका छन्। गत वर्षदेखि नै अख्तियारमा यो विषयमा उजुरी परे पनि त्यसमाथि अनुसन्धान हुन नसकेको भनी प्रश्न उठेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले राजधानी विभागबाट यसबारेको फाइल झिकाएर अध्ययन गरेको थियो। रासोपाले दिन खोजेको एकताको सन्देश महामन्त्री पदको दौडले झट्का दिन सक्ने, गणेश पराजुली पनि महामन्त्रीको दौडमा रहेको चर्चा। भूपदेवलाई सर्वसम्मत गराउन रवि देखिए तत्पर। रासोपाले पदाधिकारी सहितका मुख्य पदमा चुनाव नगरी सर्वसम्मत नेतृत्व चयन गर्ने एकताको सन्देश दिन चाहन्छ। सभापति, वरिष्ठ नेता, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायत पदाधिकारीमा सकभर चुनाव नगर्ने सहमति गरेको एक नेताले जानकारी दिएका छन्। सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाह हुनेछन् भने उपसभापतिमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, महामन्त्रीमा भूपदेव शाह निश्चित हुनेछन्। तर यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता समेत रहेका गणेश पराजुली अहिले पार्टीको महाधिवेशनमा महामन्त्रीको दौडमा रहेको बुझ्न आएको छ। पहिलो र एकताको महाधिवेशन भएकोले रासोपाले एकताकै सन्देश दिने सहमतिसहित महाधिवेशनको तयारी भइरहेका बेला गणेश पराजुली भने महामन्त्री पदमा लबिङ गरिरहेको बुझ्न आएको छ। यस्तै महामन्त्रीमा दुईजना हुनेछन्, एकजनालाई मनोनित गरिनेछ। यता हाल रहेका दुई महामन्त्री कविन्द्र बुर्लाकोटी र भूपदेव शाह फेरि दोहोरिने योजनामा छन् र यही बीचमा गणेश पराजुली पनि दौडमा रहेको बुझ्न आएको छ, जसले गर्दा रासोपाले दिन खोजेको एकताको सन्देशमा झट्का लाग्न सक्ने बुझिएको छ। संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाल पार्टीबाट निष्कासित भएपछि 2082 असारमा कविन्द्र बुर्लाकोटी बनेका हुन्। भूपदेव त झन् 2 महिना अगाडि मात्रै महामन्त्री बनेका हुन्। उनलाई गत वैशाख 7मा रासोपाले बालेन टिमका तर्फबाट महामन्त्रीको भूमिका दिएको हो। भूपदेव गत संसदीय निर्वाचनमा पराजित भए। उनी अब 5 वर्ष पार्टीमै सक्रिय हुनुको विकल्प थिएन, त्यसैले महामन्त्रीमा उठ्ने तयारीमा छन्। उनी बाहेक नयाँ आकांक्षीहरू पनि धेरै छन्। स्रोतहरूका अनुसार रासोपा सभापति रवि लामिछाने पूर्व बालेन समूहलाई नेतृत्व तहमा समेट्ने हेतु भूपदेवलाई महामन्त्रीमा सर्वसम्मत बनाउन तत्पर छन्। यदि पार्टीको तर्फबाट त्यस्तो प्रस्ताव ल्याइएको खण्डमा ताली पिटेर शाहलाई महामन्त्री घोषणा गर्न सक्ने सम्भावना पनि रहन्छ। वरिष्ठ पदलाई पनि विधानमा समेटिएको छ। विधान महाधिवेशनपछि निर्णय गर्ने गरी यो महाधिवेशनमा यस पदलाई कायम राख्ने निर्णय भएको हो। रासोपाले चुनावताका बालेन शाहलाई भित्र्याउन सो पद सृजना गरेको थियो। बालेनलाई वरिष्ठ नेतामा निरन्तरता दिने समझदारी पहिले भएको बुझिएको छ। बालेनले रासोपामा शक्तिशाली पद लिने चाहना भने देखाएका छैनन्। यसैगरी बैठकले विधान पनि संशोधन गर्यो। अब 151 जनाको केन्द्रीय कमिटी हुनेछ, जसमा 100 जना निर्वाचित र 51 जना मनोनित हुनेछन्। उपसभापति 3 जना हुनेछन्, जसमा एक महिला अनिवार्य हुने र एकजनालाई मनोनित गरिनेछ। यस्तै महामन्त्री 2 जना हुनेछन्, एकजनालाई मनोनित गरिनेछ। सहमहामन्त्री 5 जना रहने निर्णय छ, जसमा 2 जना मनोनित गर्ने समझदारी छ। यस्तै एकजना कोषाध्यक्ष, 2 जना सहकोषाध्यक्ष, एकजना प्रवक्ता र 3 जना सहप्रवक्ता मनोनित गरिनेछ। रासोपाले पार्टीको महाधिवेशनका क्रममा निर्वाचन आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिएको छ।